हेर यो गति रक्सी लगाएको के हो र यस्तो खाली रक्सी खाएर नखा भने कति नमानेको।
सुन्तली, नाका जुको जस्तो माने।
अबे खोइ कहाँ?
कहाँ हो र? खै खै खै, फेदमै छ। यो जुको पोल्छु।
अयो फुली खोइ त नि मेरो, खोइ त नि मेरो फुली।
के
के हो त नि तपाईँ खालि एउटा फुली भएको पनि निकालिदिने?
तेरो फुली मलाई थाहा छैन, जुको भित्र पोलिदिइसकेँ, म गएँ।
मेरो फुली ल्याउनु है, तपाईँले ल्याइदिएको हो र?
ए बढी नभई
फुली ल्याउनु त।
तँ यहाँ बस।
ओ दिदी सन्चै हुनुहुन्छ?
सन्चै छु, आयो।
आउनु पऱ्यो कि तिज दिदी बहिनी ल्याउन, ल दर्शन गरौँ।
ल भाग्यमानी भए, खुसी रहे।
अरू भिनाजु कहिले आउनु नि त?
आफू आउनु होइन, जम्मा 1 लाख रुपियाँ पैसा पठाइदिनु भएको थियो, आफू पछि आउनुहुन्छ।
सन्चै हुनु होला के रे भिनाजु?
सन्चै हुनुहुन्छ अरे। अनि घरतिर कस्तो छ त? आमालाई अलि बिसेक भयो कि नै?
आमालाई बिसेक भयो होइन दिदी, अब यो तिज हजुरहरू गएर आमाको अन्तिम इच्छा पुरा गरिदिनु पर्यो।
होइन, के भन्नुभएको छ र?
अब यो तिजमा तीन बहिनी भएर आमासित तिज मनाइदिनु पर्यो क्या दिदी।
आउने त हो के रे भाइ, भान्जीहरू सबै आउने भनेछन्। म माइत गएँ भने फेरि भान्जीहरू दुखी हुने होलान्।
अब भान्जीहरूसँग त अर्को साल नै मनाउन पाउनु हो नि तिज। आमा भनेको त डाँडामाथि हो घाम जस्तै, अर्को साल रहनु होला नरहनु होला के भरोसा छ त नि।
हुन त हो के रे, तिजमा लगाउने गहना पात छैनन्, के गरौँ के गरौँ।
हजुरलाई त्यही लगाउने कुरा आउँछ क्या, आफ्नो आमाको काखमा जान नि कोही झरढुट्टै हुनुपर्छ र, जाने भेट्ने सन्चो बिसन्चो सोध्ने त्यही त हो कि रे।
ल अब कति दुःख कुरा गरिरहने हो र, भोक लाग्यो होला, खाना पाकेछ, खाना खान जाउँ।
ल ल नमस्कार भाइ साहब।
नमस्कार जेठान, नमस्कार।
होइन हजुरलाई सन्चो भएन भने त यस्तै छ भने त।
सन्चै हुनुहुन्छ? मलाई यस्तै छ, यो स्पाइनल कर्डमा अलि समस्या आयो, यो अपरेसन गरे नि नहुने भयो, मेरो जिन्दगी अब यत्तिकै हो।
ओहो हजुर, ओहो हो नि त।
अब सन्चो हुन्नको कहिले
म बसेरै कुरा गरौँ, म तपाईँलाई दुःख छ, अब दुखिरहेको छ होला अन्त।
एकदम मर्का परेको छ।
हो त नि, कस्तो ठिक भएन क्या।
अनि उता सासूले सन्चो छैन भन्ने सुन्थे, कस्तो छ?
सन्चो छैन हेर्नुहोस्, अब आमा त्यस्तै हुनुहुन्छ, बिमारी हुनुहुन्छ, त्यही भएर बहिनीलाई।
ओहो,
नमस्कार दाइ।
ए नमस्कार बहिनी, आरामै छौ?
हजुर।
म त यो तिजमा लिन भनेर आएको ज्वाइँ साहब, अब अघिल्लो वर्ष नि पठाउनु होइन बहिनीलाई, अहिले आमा पनि बिमारी हुनुहुन्छ, त्यही भएर अहिले त बहिनीलाई जसरी भए पनि पठाइदिनुहोस्, आमाको अन्तिम इच्छा छ छोरीहरूलाई भेट्ने। खै अरूका चेलीबेटी त माइत जान नपाएर दुखी हुन्छन् कि, हाम्री बहिनी त माइत जान नि खोज्दिनन्, अब माइतीको माया तपाईँले भुलाइदिनु हो क्या, त्यही भएर माइत जान खोज्दिनँ हाम्री बहिनी।
त्यस्तो होइन कि दाइ, अघि पछि त म आएकै छु नि, तिजमा मात्र नआएको त हो नि।
अरू कुरो थाहा छैन बहिनी, यो तिजा अब जान्न नभन माइत, जसरी भए नि आमाको यो अन्तिम इच्छा छ। अब कान्छीलाई पनि लिएर आइज, माइलीलाई पनि लिएर आइज भन्नु हो आमाले, त्यही भएर दुःख पाएर आएको।
होला होला दाइ, म जसरी पनि पठाउँछु, चिन्ता नगर्नुहोस्। यता म सम्हालौँला के अरे अलिअलि।
दाइ नमस्ते, आउनु बस्नु।
नमस्ते नमस्ते बहिनी। होइन के भयो र नाका बहिनी?
ल नि दाइ बस्नु।
होइन के भयो नाका भनेको?
ए हिजो वन गएको थिएँ अनि उल्टो काँडाले कोतारेर हेर्नु न दाइ, फुलिनी हरायो।
अँ ओहो हो र, सुन हराएको त राम्रो होइन भन्छन् के रे?
नहराउँदा पो के राम्रो छ र दाइ।
अँ अब तिन बहिनीया तिम्रो कर्म अलि उ छ क्या, दुखी कर्म ल्याएर जन्मिछौ। के गर्ने त नि, खै त नि ज्वाइँ कता हुनुहुन्छ त?
ए सुत्नु भएछ।
म त तिजमा बहिनीलाई ल्याउन भनेर आएको, अनि ज्वाइँसित नि केही कुरा सल्लाह गर्नु पऱ्यो भनेर हो क्या। बोलाउ त बहिनी।
ओ सुन्नु त, माइतबाट दाइ आउनुभएछ, उठ्नुहोस् त।
ए दाइ आभा तँलाई भेट्न आउलान् के रे, मलाई भेट्न थोडी नै आएको हुन् र।
मैले तपाईँलाई के भनेछु र, किन रिसाउनुहुन्छ र? आउनुहोस् न दाइसित बोल्न बाहिर। दाइ त्यति टाढाबाट आउनुभएछ, किन न्यु खोज्नुपर्छ र?
ल ल आइदिउँ ल।
नमस्कार ज्वाइँ साहब।
नमस्कार नमस्कार।
होइन तपाईँको यो पिउने बानी अझै छुटेन हो नि त?
छुटेन। अब यसो गरेर यता गएपछि छुट लाग्यो।
होइन नखानुहोस् क्या गाँठी यस्तो रौसी दिउँसो मन्दल,
तपाईँले सिकाउने हो मलाई?
बेलुका खाने च्याप्पा खाने, यसो सब्जी सब्जी चटनीसित बहिनीले बनाइदिन्छन्, घरै ल्याएर खाने गर्नुहोस् क्या तपाईँले गाँठी।
होइन, अरू छोड्नुहोस्, तपाईँ के गर्न आउनु?
म त तिजा बहिनीलाई ल्याउन आएको हजुर।
तिज बाख्रा भैँसी गोरु देख्नु अघि नै कसले काट्छ घाँस?
होइन क्या त हजुरले घाँस काट्न पऱ्यो कि नै अब रौसी नखाएर?
यो कुरो हुँदै हुन्न।
बहिनी त तिजा त जानु त पऱ्यो कि माइत त।
आए त्यस्ता तिज फेरि आउँछन्। मैले घाँस काट्ने, अब गानेले घाँस काट्छ।
नाइ नाइ
घाँस काट्ने जस्तो मान्नु।
त्यसो नभन्नुहोस्। ए अब वर्ष दिनमा एकपालि आउँछ तिज, अब तिजमा त पठाउन पऱ्यो कि चेलीबेटीलाई ल्याउन आऊ रुद्दै भिज्दै। हेर्नुहोस्
व्रत नबोल्नुहोस्, तपाईँ व्रत बोल्दै हुनुहुन्छ। होइन, म बिग्रेर तिमीहरूको किन टाउको दुख्छ? खाछु त मेरो खाछु, तिमीहरूको खाछु।
होइन, किन कराउनुहुन्छ, नकराउनुहोस् न दाइसित।
बिग्रे मान्छेका भत्के कुरा। म कसैको अगाडि राम्रो बन्नु छैन। मलाई कसैले धुवाँ सुसुनाउनु पर्दैन,
मैले तपाईँलाई केही भने छैन, ज्वाइँ हो तपाईँ बिग्रेको हामीले देख्न सक्दैनौँ क्या हजुर।
मलाई कसैले सम्झाउनु पर्दैन। तिमीहरूका बाको केही खा छैन। बहिनी दिँदा दाइजो दिए त्यो र
होइन हेर्नुहोस् है ज्वाइँ, मलाई रिस नउठाउनुहोस्।
हेप्छौ।
तपाईँ उति बेला बहिनी माग्न जानु थियो कि भिख माग्न? अब बहिनी माग्नु हो, बहिनी दिइयो। अब भिख माग्नु नै गयो हामीले सम्पत्ति काटेर दिन्थ्यौँ के अरे?
दाइ बिन्ती छ, नकराउनुहोस्, तपाईँ गएपछि फेरि मलाई अप्ठ्यारो हुन्छ।
मलाई कसैसित झगडा गर्नु छैन क्या बहिनी। यो तिजा अब लिउन आएको, आमा बिमारी हुनुहुन्छ, अब आमा अर्को साल रहनु होला नरहनु होला, तिन बहिनीलाई भेट्ने धोको छ, जसरी भए पनि तिमी आऊ, झगडा टन्टा नगर तिमीहरू, ज्वाइँ साहब नि अलि कन्ट्रोल हुनुहोस्, नखानुहोस्। ल बहिनी अहिले म जान्छु, ल तिजमा जसरी नि आए। ल ज्वाइँ साहब, यो तिजमा जसरी भए पनि पठाइदिनु होला बहिनीलाई, अहिले म गएँ।
दाइ, म खाना पकाउँछु, खाना खाएर जानु होला नि।
नै नै भयो, अहिले मैले खान्न, अब बेर हुन्छ फेरि बेलुका घर जान पुग्न पऱ्यो, आमा बिमारी हुनुहुन्छ, जसरी भए पनि तिज आइजाऊ, उतै दुःख सुख गफ गरौँला कि।
खाना नखाने चिया पकाउँछु पो दाइ, चिया खानु।
नै नै पर्दैन, त्यो दुःखै नगर। अब बरु आमाले धेरै उ गर्नु बिमारी हुनुहुन्छ, अर्को साल बाँच्नु होला नबाँच्नु होला, जसरी भए पनि तिन बहिनी भेट भएर आमालाई भेट हो क्या, यति टाढाबाट आफू ल्याउन म, तिमीहरू आउन्नौ।
दाइ, ज्वाइँले पठाउनु हो भने आउँछु, नत्र आमालाई मलाई सम्झेर रुन नभन्नु है, सम्झाउनु होला।
ल ल बस, म गएँ है।
ओ चामलको बर तेरो दाई भन्नेले ल्याएर पल्टाइदिएर भात पकाएर खुवाउँछिस्? हाँ? पिज्जा माइत जाने अरे। घाँस कसले काट्छ? हाँ? घाँस तेरो दाइले ल्याएर आएर काट्छ, म घाँस काट्छु? तिजा होइन, जाने भए अहिले घस्की तेरो दाइसँग, फर्केर आउन पर्दैन। गइरा सिरी यसै फेरि म फेरि लिएर रौसी जान्छु।
भाइ तिजमा बोलाउन आएछन्, आमा बिरामी हुनुहुन्छ अरे, जाने त होला नि।
बिरामी आमालाई भेट्न पनि चाहिँ तिजै आउन पर्छ र अघि पछि त जान सकिन्छ के रे?
होइन को बुढा, सबै बहिनी जम्मा भएर एकैचोटि भेट्ने भन्नुभयो अरे, त्यही भएर तिजमै जानु पर्यो अरे।
ए जाऊ न त त्यसो भए।
अरू त बरु थिए, एउटा शिरफुल बनाएर तिजमा लाएर जान मन थियो।
तिमी नचाहिँदो कुरा नगर है, माइतीको माया छ भने आमाको माया छ भने जाऊ, नभए नजाऊ।
भयो भयो भयो, तपाईँसँग गहना कपडाको कुरा गर्ने हो भने त रिसै उठ्छ। फोन राखेँ मैले।
वर्ष दिनमा एकचोटि तिज आउँछ, मलाई पनि त जाने मन हुन्छ नि। सबै दिदीबहिनीहरू गरगहना लाएर टन्न धनी धनी हुनुहुन्छ, म मात्र गरिब कार्टुन जस्तो भएर किन जाने हो र? न एउटा लगाउने कपडा छ, न गतिलो गहना छ, थाहा छ त हजुरलाई।
चिन्ता नगर, यदि म निरोगी हुन्थेँ भने देश विदेश जान्थेँ, कमाएर ल्याउँथेँ। धन पैसा भएपछि तिमीले पनि राम्रो राम्रो कपडाहरू लुगा अब गरगहना लाउँथ्यौ, जान्थ्यौ होला। अब के गर्ने, अब मैले सकिनँ, पिर मानेर के गर्छौ र? जे छ त्यसै मन भुलाउनु पर्यो।
आमा बिरामी हुनुहुन्छ भन्ने हजुरले नि सुन्नुभएकै छ कि म तिजभन्दा पहिल्यै गएर फर्कन्छु कि तिजपछि जान्छु हुन्न र?
होइन के भनेको, अनि तिज माइत जान्यौ?
दिदीबहिनीको अगाडि किन जाने हो र कार्टुन जस्तै बन्न? गाउँलेले पनि कुरा काट्छन्।
होइन पिर नगर, दुईवटा दिनलाई जाऊ, बरु गाउँमा दिदीबहिनीहरूको गरगहना कपडा के हुन्छ मैले मागिदिन्छु, गएर आमालाई नि भेटेर आऊ। दाइ त्यसरी दुःख पाएर आउनुभयो, अब फेरि आमा नि बिरामी हुनुहुन्छ अरे, जानु त पऱ्यो नि। बरु दुईवटा दिनलाई कसैलाई मागौँला कि गहना पनि।
आऊ कान्छी आइन र?
ए खै आइन के रे आमा, अहिले आउली नि।
खै कुन्नि।
तिजको दिन दाइले सबैलाई आउन भनेर बोलाउनु भएको के रे, खै कुन्नी किन आइन?
मेरो माया भए त आउँथ्यो के अरे, अब मेरो मायै छैन, किन आओस्।
ए न छाक पुग्छ अगाडि पछाडि डुले। ओ खाना पकाइस्? ओइ किन झोक्रिहस्? खाना पाएको कि नै? ऐ पछि तेर्दै हो, आज त चाडबाड यसो मासु सासु पकायो भने हुन्थ्यो।
के को मासु पकाउने होला त नि? आज तिजको दिन तपाईँको नाममा व्रत बसेछु। हिजोदेखि निस्केको मान्छे अहिलेसम्म नआउने घर।
व्रत? म घर नआएर तेरो के रोकियो? हँ,
म व्रत बसेकी छु, हजुरको खुट्टाको जल खाएर माइत जाने भनेको।
किन खान पर्यो मेरा खुट्टा जल? खान पर्ने जल मैले खाइसकेँ। माइत जाने भए फर्केर नआउनु। फर्केर आएपछि तेरो नली खुट्टा कचक कचक्क पारिदिउँला नि। खुब माइत जान परेछ तँलाई।
होइन, के भन्नुहुन्छ? आमा बिरामी हुनुहुन्छ, जसरी भए नि आउनु भनेर भनेको बिर्सिनु भयो र दाइले?
त डाक्टर होस्, त गएर तेरी आमा ठिक हुन्छ? हाँ बात गर्ছি।
तपाईँ किन यस्तो हुनुहुन्छ र? जाँड रक्सी खाने मुख सम्हालेर बोल्नु न।
ए म त यस्तै हो, गाई न बाच्छ यसै आछ। मेरो भन्ने एउटी बुढी छ, त्यो तै होस् का।
दाइ आएर तपाईँलाई त्यति भनेर गएको बिर्सनु भयो र?
मलाई थाहा छैन तेरो दाइ हो कि नाथ हो। थर्काउन आएको थियो, थर्काओ गयो।
थुक्क, यस्ता पापी त मर्ने बेलामा पनि किरा परेर मर्छन्। दाइलाई पनि त्यस्तो पाप सोच्छ पापी।
ए बढी कराइस्। अब माइत जान्छु भन्ने शब्द निकालिस् भने तेरो खैरात छैन, घाँटी साँटी अहिले त पिटेको मात्रै। अब यहीँ बस, त जेल हो जेल तेरो। माइत जान्छु भन्ने, अब माइत जान्छु भन्निस् भने अहिले त पिटेको मात्रै, घाँटी निमाठेर हुँदी खोलातिर फालिदिन सकिन भने त बस यहीँ।
बहिनी बाहिर बाहिर दुःख देखाउँदै हिँड्ने, केही छैन भन्ने, भित्रभित्र त व्यवस्था होइछ नि।
अँ आफूलाई त फेरि कसले भन्नुहोस् नि फेरि।
अँ होइछ। तिम्रो भिनाजु कस्ता छन्, मैले गहना कपडा बनाएर लगाएको त मनै पराउन्नन्, त्यही भएर झगडा गर्छु म त। एकपटकको जीवनमा त हो नि लाउने खाने होइन र?
भेनाजुले त जति पनि गर्नुभएछ भो, किन झगडा गर्न पर्छ र?
छिमेकमा हाम्रा दमाली हेर त कस्ता पहेँलै पुतलै भएर हिँड्छन्। मैले एउटा शिरफुल बनाउँछु बुढा भनेको झगडा गरे। त्यहाँबाट म त 2-3 दिन भयो रिसाले फोन नि गरेको छैन।
भो सबै पुऱ्याइदिनु भएछ भो भेनाले, तपाईँकै खुसीको लागि त अहिलेसम्म विदेशमा नोकरी गर्नुभएछ नि।
नगरेका होइनन्, गरेहन्।
तर यो गुनासो कोसँग गर्ने त, आफ्नै बुढासँग गर्ने त हो नि।
अँ, त्यो त हो।
हेर न, ज्वाइँ घर भए पनि बिरामी भए पनि तिमीलाई सबै बनाइदिनु भएछ। ज्वाइँको हेर्दा त भिनाजुको त केही पनि होइन।
भयो भो दिदी, मनको बह कसैलाई नपोखौँ। म जस्तो अभागी को होला र?
भो भो नकराउ, हामी तिन बहिनीमा सबैभन्दा दुखी त मै हो।
भो भो नकराउनुस्, म जस्तो अभागी त को होला र? बिमारी श्रीमान कुरेर बस्न परेको छ।
आमा। के भयो बहिनी? के भयो? उठ उठ उठ, के भयो यस्तो? के भयो बहिनी? ल उठ्नुहोस् आमा। बहिनी के भयो तिमीलाई? आज त तिजको दिन, यस्तो हालतमा आउने के भएर?
मेरो लागि के तिज के तिहार, सधैँ एकै नास्ता हो नि दिदी।
शरीरमा एउटा गतिलो कपडा पनि छैन, नाका गलामा पनि केही छैन, यस्तो हालतमा माइत आएकी छौ, के भयो भन त?
गहनापात राम्रो लुगा लगाउने मेरो कुनै रहर छैन दिदी, त्यो त मेरो भाग्यमै छैन। आमाको मुख मात्रै हेर्छु भनेर आएकी म।
ए बहिनी आयो हौ।
दाइ नमस्ते।
लो के भयो तिमीलाई? हँ, कसले पिटो? ज्वाइँले? हेर त यहाँदेखि पुरै निलै डाम। त्यही हरामीले पिटो का? त्यसो त गरेको थियो म ल्याउनु जाँदाखेरि। ओहो हेर
नाकमा के भएको तिम्रो?
तपाईँको ज्वाइँले नाकको पुली च्यातेर लैजाँदाखेरि काटेको हो दिदी।
बहिनी, तिमीले त मलाई ढाँटी के हौ? जङ्गलमा जाँदाखेरि उल्टै काँडाले चेतेर यस्तो भयो दाइ भन्थ्यौ र पिटेर पो हो।
ज्वाइँको अगाडि केही बोल्न सकिनँ दाइ, तपाईँ आएपछि फेरि कुटाइ खानुपर्छ भनेर केही भन्न सकिनँ।
होइन अहिले कसरी आऊ त बहिनी?
बिहानै कुटपिट गरे, माइत जान्ছি भन्ने थाहा पाएर ढोका थुनेर रक्सी खान गए। छिमेकीलाई गुहार मागे। डाँडामाथिको घाम जस्तै भएकी मेरी आमाको इच्छा पुरा गर्छु भनेर मुख हेर्नको लागि भए नि आए दिदी।
कस्तो नराम्रो बानी हो गाँठे, खायो नि उही बेलुका खाए हुँदो, दिउँसो मन्दल खाएर पुरा उधुम छुट्याएको क्या म जाँदाखेरि त।
रक्सी त जसले पनि खान्छ नि दाइ, हाम्रो त रक्सी मात्रै खाने होइन, झगडा गर्ने मलाई कुट्ने बानी समेत बसिसक्यो।
म कति अभागी रहेछु है दिदी। दिदीहरू कति सुखी खुसी हुनुहुन्छ, हेर त मेरो जिन्दगी।
पिर नगर बहिनी, अब तँ घर जान पर्दैन का। अब तँ घर गयो भने तिम्रो ज्यान पनि नरहला, ख्याल गर हेर। म त दाइ हुँ, दाईको उसले सम्झाएँ।
तपाईँहरूलाई त भेनाले कति माया गर्नुहुन्छ होला है, कहिल्यै कुट्नुहुन्न होला नि त।
अब गुनासार छन् का दिदी भिनाजुहरूप्रति तपाईँहरूका। तपाईँहरूले खान पाइनँ, लाउन पाइनँ, झरझुट्टा पाइनँ भन्नुहुन्छ क्या, तर भिनाजुहरू ठिक हुनुहुन्छ नि तपाईँहरूप्रति त। ठिक नभएको त त्यही हो क्या, कान्छो चाहिँ क्या, कान्छो चाहिँ अब त्यस्तो हालतमा पुरा छ। तपाईँहरूलाई धन सम्पत्तिले पुगेको छैन अझै, तपाईँलाई भिनाजुहरूले गाली गर्नुहुन्छ। तर हेर त बहिनीलाई, तर त्यति भन्दाखेरि पनि सन्तुष्टि छन् क्या ती बहिनी। के नि त, जडिया भडिया जे भए पनि त सन्तुष्टि त छन् नि त बहिनी त। तपाईँहरूले चित्त अब अझै बुझेको छैन भिनाजुहरूप्रति। हेर तिनको हालत हेरेर पनि तपाईँहरूले चित्त बुझाउनु पर्छ क्या। तपाईँहरूले खानै पाइएन, लाउनै पाइएन भन्नुहुन्छ। हो लाउनु है लाउनु त, झरझुट्टै हुनु हो। सुख होइन क्या ठुलो कुरो, खुसी हो। उनलाई हेरेर भए पनि माइली बहिनी ठुलो दिदी सन्तुष्ट हुनुपर्छ क्या तपाईँहरू।
बहिनी, हामी तिन बहिनीमा म जतिको अभागी कोही छैन भनेर सोच्थेँ। आज तिमीलाई देखेर मैले जुन बुढा पाएको छु त्यसमा एकदम भाग्यमानी रहेछु भनेर सोचेको छु। अहिले मेरै खुसीको लागि अहिलेसम्म भिनाजुले विदेशमा गएर पसिना बगाउँदै हुनुहुन्छ।
दिदी, तपाईँभन्दा पनि भाग्यमानी म हो। मलाई दुःख हुन्छ भनेर हजुरको ज्वाइँले कहिल्यै पनि छोडेर विदेश जानु भएन। तर दुःखको कुरा उहाँ रुखबाट खस्नुभयो, अहिले बिरामी स्थितिमा हुनुहुन्छ र सबैभन्दा ठुलो खुसी नै हो उहाँले मलाई खुसी दिनुभएछ नेपालमै बसेर पनि।
मैले त अहिलेसम्म बुढाले कमाएको एउटा लुङ्गी समेत लाएको छैन, त्यसमा कुनै गुनासो छैन। एक वचन मायाले मिठो बोले पनि कति भाग्यमानी ठान्थे, तर म अभागीले कहाँबाट सुन्नु त्यो मिठो वचन।
हिजोका दिनमा जे भयो भयो बहिनी, माइती घर आइछौ, तँ ज्वाइँ भन्ने नसुध्रुन्जेरी तँ घर जानिन तिमी, यहीँ बस, म छु नि त दाइ, औँसा काटेर दिन्छु मैले, के अन्त नि।
आँगन पोलेर अग्नि साँची राखेर दिएको भए पो तपाईँहरूसँग गुनासो गर्थे। आफै उठेर गए। अब बुढाले पिटेर माइत आएर बसिछ भन्ने थाहा पायो भने मेरै बदनामी हुन्छ। म बस्दिनँ दाइ, जस्तो भए पनि त्यही घरमा जान्छु। मेरो कर्ममा त्यस्तै लेख्या छ त क्यारम।
हिजोका दिनमा गरेका गल्ती सम्झेर, त्यो कालका मुखा इज्जत सम्झेर कसरी बस्छौ भने?
भो धेरै कुरा नगरौँ, आज तिजको दिन बरेङतिर नि जान छ रमाइलो हेर्न। आमाका कपडा होलान् लगाउ र जाम।
जानुस् दिदी, मेरो ज्यानले सकेको पनि छैन, म आमासितै बस्छु।
रिमिझिमी पानी पर्यो मकैको पातमा, रिमिझिमी पानी पर्यो मकैको पातमा, मलाई पनि लैजाऊ आमा तिम्रो साथमा, मलाई पनि लैजाऊ आमा तिम्रो साथमा, मलाई पनि लैजाऊ आमा तिम्रो साथमा, मलाई पनि लैजाऊ आमा तिम्रो साथमा।
अनि के भयो, कि किन रोएको? अनि खै त यहाँको?
बाटोमा आउँदा चोरहरूले सबै लुटेर लगे।
हँ, अर्काको गहना लिएर आएको यतिरी कहाँ गयो त फेरि? यति उफ, कस्तो दशा लाग्यो मलाई मेरो कर्म। अब कसले लगेको होला यति।
बुढा धन सम्पत्ति कमाउनु जति कमाइयो पुग्यो। अब बुढो नि हुनु, अब अर्का देशमा कति बस्नुहुन्छ र, आउनुहोस् घर।
मैले तिम्रो यही बोली सुन्नको लागि मैले चाहिँ नि यत्रो चाहिँ नि परदेशमा यत्रो समय चाहिँ नि बिताएँ मैले। तिमी खुसी हुन्छौ भने म फर्केर आउँछु।
त्यही त भने नि मैले, अब आउनुहोस्।
ल ल, म टिकट सिकट व्यवस्था गर्छु र म छिटै आउँछु।
मैले त नजाऊ भने हो कि बहिनीलाई त्यो कालका मुखा, अनि त्यस्तो केही भयो भने अनि केही ऊ नमानिकन आए बहिनी माइत, हामी छौँ, आमा नि हुनुहुन्छ, चिन्ता नगर, टेन्सन नगर, अहिले जाने भए जाऊ त नि के, मैले के भनौँ त नि।
हुन्छ दाइ, मेरो पिर नगर्नुहोस्। बरु आमा बिरामी हुनुहुन्छ, आमाको ख्याल गर्नु, बेलैमा औषधि दिनु।
ज्वाइँले पनि अब दाइजो लिएन भनेर अब पिटकुट गर्ने तिमीलाई, अब यही लगाएर यही सिक्री लगाएर त्यो नाकानी फुली बनाए, के के बनाउने बनाए बहिनी, ल अन्यथा नमाने,
दाइ, एउटा चेलीको लागि माइतीको माया नै ठुलो हो। मलाई यो धन सम्पत्ति चाहिन्न दाइ।
अन्यथा नमान का, यो दाइले दिएको चिनो हो, कहाँ लैजाऊ लैजाऊ लौ।
म जे छु यसैमा ठिक छु दाइ। फेरि यो लग्यो भने तपाईँको ज्वाइँले दुःख दिन सक्छन्, उस्तै परे मेरो ज्यान पनि जान सक्छ। तपाईँ नै लगाउनुहोस् दाइ, मलाई चाहिएन, म लग्दिनँ। म अहिले जान्छु। आमा, म जान्छु, बस्नु है, औषधि बेलैमा खानु नि।
है। ल ल बाबा, ल ल, नमरेर जाऊ त नि छोरी।